हाम्रो रुमको लागि सामानहरू पनि सब सार्दैछौँ। हेलो गाइज, हाम्रो चाहिँ के भयो भने रुम पनि लियो। गाइज, अब चाहिँ हाम्रो रुमहरू पनि रेडी भइसकिसक्यो। दादा हुन्छ। अनि जस्ट यो चाहिँ हाम्रो रुम, यहाँ चाहिँ बुढीको मम्मीको अनि बुढीको फोटो छ। अनि जस्ट यता चाहिँ केही छैन, यो चाहिँ बेडरुम हो। Hello everyone, welcome back to my new vlog. This is Dinesh Sarkar. सबैजना सन्चै हुन्छ म पनि एकदम धेरै सन्चै छु। सो आज ब्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ ब्लग आइसकेको छु। जस्ट बाइक रेडी भइसकेको छ। जस्ट हामी चाहिँ अब बाहिर जानु लागेको, दादामा सानो काम छ दुईजनाको। आयो यो काम राम्रो भइदियोस् गणेश भगवान् होइन, राम्रो भइदियो भने चाहिँ तपाईँहरूलाई म सुनाउँछु, राम्रो भएन भने म सुनाउँछु के हो भनेर। सो अब चाहिँ हामी जान लागेको छौँ। दादा रेडी भइसक्नु भएको छ, हामी पनि रेडी भइसकेको छ। जस मेरो सानो एउटा काम हुन्छ, फोटोकपी गर्नुहुन्छ, त्यो पनि गरिहाल्नु छ। ल गाइस, त्यही हो, हेर्दै जानु होला लास्टसम्म ब्लग कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु। गाइज, हामी चाहिँ अब लागिसकेको छौँ चट्ट बाइकको पछाडि बसेर सर दादा र म। अब यहाँबाट हामी सिधै जान्छौँ। कहाँ जान्छौँ भने भिडियो हेर्नु तपाईँहरूलाई थाहा हुन्छ है। गाइज, हाम्रो चाहिँ के भयो भने रुम पनि लियो फाइनली। यो चाहिँ हाम्रो रुम हो, हेर्न सक्नुहुन्छ। अनि यता पनि छ, यता चाहिँ ठुलो रुम छ, लाइक यति ठुलो रुम छ, पुरा अँध्यारो रहेछ, उज्यालो हुन्छ। यस्तो हुन्छ। अनि यतापट्टि चाहिँ एउटा यता चाहिँ सानो अर्को रुम छ, अनि यता किचन छ गाइज, अनि यता बाथरुम छ। सो बेला पनि सफाहरू गर्नुपर्ने हुन्छ। कस्तो लाग्यो भन्नु न, रुम कस्तो लाग्यो भनेको बाबा भन्नु है।
स्क्रिप्ट।
Are you comedy me? दादा, तपाईँलाई फ्ल्याट कस्तो लाग्यो?
राम्रो छ।
युट्युबको पैसाले किनेको
त्यो त।
ठिक छ नि होइन? गाइज, युट्युबबाट फाइनली काठमाडौँमा घरमा किन्यो, फ्ल्याट किन्यो हामीले होइन, ठिक छ नि?
राम्रो छ।
सो गाइज, तपाईँहरू पनि हाम्रो घरमा पाहुना लाग्न आउन सक्नुहुन्छ एक दिनको लागि, पुरा भक्कु खुवाउँछौँ होइन। सो तपाईँहरू आउनु होला हाम्रो यो घरमा सानो।
ल डाउनलोड गऱ्यो, अब खेलौँ।
ल, दुईजना खेल्नुहुन्छ?
दुईजना सँगसँगै खेल्ने।
फुटबल जस्तो खेल्ने। सो यस्तै हो हाम्रो नयाँ फ्ल्याट, तपाईँहरूलाई देखाएँ, हेर्नु होला कस्तो लाग्यो होला।
मिसन खेल्ने मिसन।
अब मेरो भ्लगहरू यही गर्नु आउँछ।
ए म्यापमा जाने।
नयाँ घरमा सरे जस्तै भएको छ। मै सर्नु जस्तो फिल भइरहेको छ।
हेर्छ गाइज, आज चाहिँ हामी नयाँ घरमा पहिलोचोटि खाना सुरुवात गर्दैछौँ। दिलदार मैले बुढी नायक अलिकति चलाउनु
है, चलाउनु थाल्छ फेरि आज सधैँ चलाउनु पर्छ नि, थाहा छ?
आज चढ्यो भने हो र
अँ, सधैँ चलाउनु पर्छ।
ल खाइदिउँ। सो गाइज, त्यही हो, अब हामी सुरु गर्दैछौँ यो खाना। हाम्रो अब कति दिनसम्म यस्तै खाना खानुपर्छ होला। तातै रहेछ त, मिठो छ नि।
पानी छैन।
हाम्रो रुमको लागि सामानहरू पनि सब सार्दैछौँ। हेलो बाई, अहिले म जान लागेको, सब सामानहरू रेडी छ। बसाइ चढेर गाई अब चाहिँ हाम्रो रुमहरू पनि रेडी भइसकिसक्यो। दादा हुन्छ। अनि जस्ट यो चाहिँ हाम्रो रुम, यहाँ चाहिँ बुढीको मम्मीको अनि बुढीको फोटो छ। अनि जस्ट यता चाहिँ केही छैन, यो चाहिँ बेडरुम हो। यहाँ मेरो गाई रेडी भइसकेको छ हाम्रो नयाँ। अनि एउटा काममा सक्सेस भयो, अब जस्ट अर्को काम सक्सेस हुनु बाँकी छ। सो गाइस, त्यही हो, अब चाहिँ यहाँबाट हामी जान लागेको। अब दादा घर जानुपर्ने हुन्छ किनकि ढिला भइसकिसक्यो हामीलाई कति नै। अब दादा घर गएर चाहिँ हजुर सर चाहिँ।
एक्लै पारेर जान्छ मलाई चाहिँ। गाडी गयो अब। गाइस, 9:30 भइसक्यो, तर यहाँ यत्रो सुनसान बनाएर मलाई यत्रो बेर पर्खाएर मेरो दाइले चाहिँ।
गाइस चाहिँ हामी चाहिँ रुमहरू सब सफाइ गऱ्यौँ, यताउता एरेन्ज गरेर चाहिँ हामी जस्ट अहिले चाहिँ रुममा आएर अनि खाना खाएर सुतिसक्यौँ। अहिले चाहिँ 12 बज्न आइसकेको छ, सुत्नु पर्ने हुन्छ किनकि हामी ढिलो आइपुग्यौँ। अनि त्यो गाइस, आजको दिन यसै बित्यो। अब नयाँ दिन नयाँ भ्लग आउनेछौँ। लाइक मेरो साथ दिनुभयो। के त्यही चाहिँ सुत्ने भयो मेरो क्या।
मलाई एक्लै छोडेर आएको।
कहाँ कहाँ आएको? हँ?
छोड्नु भएन।
कहाँ? गाडीमा? अनि तर दिदी साथी थियो नि त। त्यो तपाईँ आएको भइहाल्थ्यो त, म गाडीमा हाल्थेँ। किन तपाईँ जानुभयो त?